स्टार्ट। ल।
ल, आज हाम्रो प्रिय नेताजी हाम्रो दिपु आफ्नो मुक्तक वा गजल भन्दै हुनुहुन्छ है।
दिप।
ल।
ल, स्टार्ट गरौँ ल।
धेरै टाढा भयो कि क्या भयो? बस्न चाहन्थे तिम्रो दिलमा बस भनेनौ।
अहँ। ओहो ह ह।
बस्न चाहन्थे तिम्रो दिलमा बस भनेनौ। बस्न चाहन्थे तिम्रो दिलमा बस भनेनौ। मन परेरै प्रपोज गरेको थिएँ यस भनेनौ।
वाउ। वाह!
मन परेर नि
प्रपोज गरेको थिएँ यस बस्न चाहन्थे तिम्रो दिलमा बस भनेनौ।
भनेनौ।
मन परेरै प्रपोज गरेको थिएँ
यस भनेनौ। अह।
सहयोग माग्दा सहयोग गर्न चाहन्थे म पनि गोपाल, सहयोग माग्दा सहयोग गर्न चाहन्थे म पनि, सहयोग माग्दा सहयोग गर्न चाहन्थे म पनि। तिमीले हजार छ कि भन्यो 5-10 भनेनौ।
वाह, वाह, वाह।
बस्न चाहन्थे तिम्रो दिलमा बस भनेनौ।
अहँ।
मन परेरै प्रपोज गरेको थिएँ यस भनेनौ। मसँग मात्रै हो कि अडिगता अरूसँग पनि हो?
अहँ।
मसँग मात्रै हो कि अडिगता अरूसँग पनि हो? मसँग मात्रै हो कि अडिगता
अरूसँग पनि हो।
घुम्न जाउँ भनेकै थिएँ खै किन हस् भनेन।
वाह!
बस्न चाहन्थे तिम्रो दिलमा बस भनेनौ।
अहँ।
मलाई चित्त बुझ्यो।
परेरै प्रपोज गरेको थिएँ
कसैको जीवनसँग मेल खाएर सहयोग मात्र हुन्छ।
भनेनौ।
खेलाडी रहेछौ तिमी खेलको नियमै मिच्ने।
आहा।
खेलाडी
रहेछौ तिमी खेलको नियम नै
मिच्ने। खेलाडी रहेछौ तिमी
खेलको नियम नै मिच्ने।
मेरो भविष्यसँग खेल्नु अगाडि टस भनेनौ।
वाह!
बस्न चाहन्थे तिम्रो दिलमा बस मन परेरै प्रपोज गरेको थिएँ।
भनेनौ। वाह वाह, गुड। एकदम राम्रो गजलकार हाम्रो दिपेन्द्र कुमार बि.सि. दिपु हाम्रो लेखक नै हुनुहुन्छ, आर्टिकलहरू नै धेरै लेख्नु भएको। ल, अरू केही अर्को मुक्तक सुनाउने? ल ठिक छ ल।